संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ। यी नेताहरूलाई मृत्युदण्ड नदिकन हुँदैन। यिनीहरूको जो सुरक्षा गार्ड बसेका छन् तिनले नै गोली ठोक्नुपर्छ, स्यालुट ठोक्नु हुँदैन भनेर म भनिरहेको छु। त्यो दिन आउँछ नै आउँछ। स्यालुट हान्दै बसेका ती प्रहरीहरूले नै गोली हान्नेछन्। हेर्नुहोस्, यो अरू नेपाली सेनाको सशस्त्रकोहरूले हान्नेछन्। नेपालमा सैनिक शासन चाहिएकै छ र यो अवस्था।
त्यो अवस्था किन आउँछ?
अनि भ्रष्टाचार चाहिँ आफू गर्ने, कर्मचारीलाई जेल पठाउने, 5 वर्षमा एक जोर जुत्ता दिने नेपाल पुलिसलाई, तिनको तलब तिनका छोराछोरी पढ्नु पढाउनु खानु खुवाउनु पर्दैन। यस्तो शोषक सत्तालाई काँधमा चढाएर कर्मचारी प्रशासन र सुरक्षा प्रशासन बसिरहन सक्छ? यो प्रहरीले सबले तपाईँको चाहिँ विद्रोह गरेर यिनका विरुद्ध गोली चलाउनै पर्छ। हेर्नुहोस्, त्यो आउँछ, त्यो समय एकदम छिटो आउँदैछ।
त्यसो त्यो समय आउँदैछ।
म त आह्वान गर्छु,
नेपाली जनता नेतामाथि आक्रोश हुन्छन्, कर्मचारी आक्रोश हुन्छन्,
यो नभइकन देश बन्दैन। अदालतले भन्ने नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत भनेर गरेको निर्णयमा बोल्न मिल्दैन, यस्तो भन्ने अदालतले। पुरानाहरूभन्दा उहाँ सयौँ प्रतिशत खराब हुनुहुन्छ र अझ बढी खराब हुनुहुन्छ र उहाँको मुख्य उद्देश्य नै विदेशीको ताबेदारी गर्ने नै हो।
अझ बढी खराब हुनुहुन्छ।
उहाँ मृत्युदण्डको पक्षमा हुनुहुन्छ? हुनुहुन्न। भ्रष्टाचारीलाई संरक्षण गर्ने पक्षमा हुनुहुन्छ। आपराधिक पृष्ठभूमि भएकाहरू, ज्यानमाराहरू, सहकारी ठगहरू, मानव बेचबिखन गर्नेहरू लगायतको सरकार अहिले बन्दैछ। अब विदेशी बाहेक कसैको यो सरकार होइन, नेपाली जनताको सरकार यो हुँदै होइन। हजुर मलाई फेरि गृहमन्त्री बनाइदिनु पर्यो, हामीलाई फेरि सरकारमा लानु पर्यो, यसलाई छोडिदिनुहोस् भनेर उहाँलाई कन्भिन्स गर्नेहरू को हो? प्रचण्डको त्यो गठबन्धन हिजो पनि त उहाँहरूकै गठबन्धन हो नि, होइन र? यो ढालेको प्रचण्डले हो कि रवि लामिछाने र केपी ओलीले हो? जनताले धुरु धुरु रोएर अस्ति जसरी सहकारी लुटेकोमा रुँदा पनि केही न्याय पाएनन् नि, र त्यही लुट्ने मान्छे फेरि अब मन्त्री भएर जाँदैछन्।
त्यसो यिनी पनि ठग मात्रै गर्छन्, ठग्ने काम मात्रै गर्छन् जनतालाई।
होइन, उहाँको पेसै त्यही हो त, पेसै त्यही हो त।
अरू नेता कैयौँ गुणा राम्रो छन् रवि भनेर तुलना गर्छन्।
होइन, अनुहार हेर्दा हिरो देखिन्छ। अक्सर हामीलाई आकर्षक लाग्नेहरूकै कारण हामी मर्छौँ।
फसिरहेको छौँ पटक पटक।
युवाहरू प्रेममा पनि त्यस्तै हो, हेर्नुहोस् है, पुतलीहरू बत्तीमा पनि त्यस्तै हो। र हामीलाई जे कुराहरू भ्रममा परेर सबै पहिला चिन्नुपर्छ कि।
रवि पनि त्यस्तै हो। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अध्यक्ष स्वागत नेपालसँग संवाद गर्नेछौँ। उहाँ चाहिँ नि कानुनविद पनि हुनुहुन्छ, देश अनि राष्ट्रताको बारेमा प्रष्टमा बोल्नुहुन्छ, अडिग रहनु भएको छ आजसम्मको मितिसम्म। आज उहाँसँग धेरै संवाद गर्नेछौँ, कानुन पाटोमा संवाद गर्नेछौँ। अहिले अदालतमाथि पनि आक्षेप लाग्ने गरेको छ, अदालतले पनि निष्पक्ष छानबिन गरेन भनेर प्रश्न उठ्न थालेको छ। ललिता निवास प्रकरणपछि अदालतमाथि आरोप किन लागिरहेको छ? आज यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी 14.5 महिनाको पेरिफेरीमा प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन फेरेका छन्। अझ यो गठबन्धन फेराइलाई के भन्नुभएको छ भने अहिले सत्तासँग जो जो पुग्नु भएको छ, हामी वर्तमान भविष्यको बारेमा सोचेरै यो गठबन्धन फेरबदल गरेका हौँ। 13औं पटक मन्त्रीमण्डल विस्तार भएको छ, फेरबदल भएको छ। 43 जनाले मन्त्री बन्ने अवसर पाएका छन्। वास्तवमा यो बाहेक देशले के पायो त? देशमा धेरै घटनाहरू बाहिर पनि आए, चाहे सुन प्रकरण भनौँ, चाहे ललिता निवास प्रकरण भनौँ, लगायत बालाटार काण्ड। फेरि यी काण्डहरू पनि नेताकै वरिपरि घुमे, कमजोर पात्रहरू कारवाहीमा परे, तर नेताहरूलाई किन छुट भन्ने पनि बहस चल्यो। तर नेताहरूलाई कुनै पनि घटनाक्रममा चाहिँ खासै कारवाही भएको देखिएन। भुटानी शरणार्थी प्रकरणमा एक दुईजना नेता परे पनि केही बाहिरी र केही बाहिरी नै क्रममा छन् भन्ने पनि संवाद चल्न थालेको छ। अब जनताले यो सरकारबाट के आशा गर्ने, यो नयाँ समीकरणबाट के आशा गर्ने, अनि यो नयाँ समीकरण बन्नुको कारण के, किन बन्यो त? अहिले नेताहरू दौडधुपमा छन्। एमाले माओवादी र राष्ट्र स्वतन्त्र पार्टी लगायत नयाँ सरकार गठनकै निर्माणको क्रममा अहिले दौडधुपमा छन्। उहाँहरूको जवाब छ, यो अहिलेको आवश्यकता थियो र आवश्यक पनि छ। अब हामी देश र भविष्यको बारेमा सोध्दैछौँ। अझ वामदेव गौतमले त प्रश्नमा बोलेका छन्, 65 लाखलाई योजना, 65 लाखलाई चाहिँ काम दिने हिसाबले अब काम गर्नुपर्छ। यसमा विश्वास गर्नुपर्ने आम जनताले विश्वास गर्ने आधार के त? अनि लोकतन्त्र यस्तो अवस्थामा कसरी चाहिँ बलियो होला त, कसरी सबल होला? आज हामी एकै पाठमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुनविद, स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अध्यक्ष स्वागत नेपाललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
अब संवादमा जोडौँ, सरकार फेरबदल भएको छ, यो घटनाक्रमलाई कसरी लिनु भएको छ?
पहिलो कुरा, सरकार फेरबदल कसरी भन्छन्, किन भन्छन् मान्छेहरू, मलाई अचम्म लाग्छ। सरकार अहिले पनि 48 साल यताकै सरकार हो। यी सबै सरकारमा अझ अहिलेकै सरकार त योभन्दा पहिलेकै सरकारकै मान्छेहरू र तिनै दलहरू हुन्। फेरबदल भनेको के हो? सरकार परिवर्तन, सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, संविधानले पनि त्यही भन्छ र सैद्धान्तिक दृष्टिले पनि त्यही नै हो। जहाँ सबैजना मिलेर कारवाही नेतालाई हुनु हुँदैन, नेताले भ्रष्टाचार गरेर खाने हो, कामै त्यही हो, नीति नै त्यही हो भनेर संविधानमा लेखिएको छ, अदालतले पनि हो भनेर व्याख्या गरेको छ। अहिले ललिता निवासको सन्दर्भमा पनि जहाँ सांसदहरूको खरिद बिक्रीबाट सरकार ढल्ने र बन्ने व्यवस्थामा विश्वास गर्नेहरूकै निरन्तर अहिलेसम्म सरकार बन्ने संविधानमै लेखेको छ। जनताले सरकार बनाउने होइन। के जनताले भोट हालेर प्रधानमन्त्री भएको हो कि सांसदको बहुसिटबाट भएको? यो बहुमतको व्यवस्था होइन, बहुसिटे व्यवस्था हो। त्यसकारण सांसदले सरकार विदेशीबाट खरिद बिक्रीमा परेर ढाल्ने र बनाइरहने व्यवस्था नै मान्नेहरूको समूहले बनाइरहेको निरन्तर सरकार परिवर्तित हो, परिवर्तन भएको छैन। अझ अहिले त अझ बढी भ्रष्टाचारलाई संस्थागत गर्नेहरू कै सरकार छ। यो अहिले जुन परिवर्तन भयो भनेर भनियो, अझ बढी संस्थागत गर्नेहरू आपराधिक पृष्ठभूमि भएकाहरू, ज्यानमाराहरू, सहकारी ठगहरू, मानव बेचबिखन गर्नेहरू लगायतको सरकार अहिले बन्दैछ। अब त्यसो भएको हुनाले
त्यसो यो जनताको हितमा बन्दैन यो सरकार।
होइन, विदेशीले बनाइदिएको त मैले सिधै भनिहालेँ नि, विदेशी बाहेक कसैको यो सरकार होइन, नेपाली जनताको सरकार यो हुँदै होइन, जसको उद्देश्य नै देशमा विदेशी सेनाको परेड खेलाउने छ, जसको उद्देश्य नै सहकारी लुट्ने छ र हिजो आफूले लुटेका अपराधहरूलाई तपाईँको चाहिँ ढाकछोप गर्ने उद्देश्य छ, जसले अहिले जनता विरुद्ध गरेका अपराधहरूका मुद्दाहरूलाई मुद्दा नचल्ने निर्णय गरेर फाइल थन्काएका छन्। उनीहरूले एउटै शर्तमा यो सरकार बनाएका छन्। हिजो दोहोरो पासपोर्ट प्रयोग गर्नेलाई मुद्दा नचलाउने शर्तमा यो सरकार बनेको छ। हिजो टी स्टेटको जमिन खाने खुवाउने केपी ओलीहरूलाई मुद्दा नचलाउने शर्तमा यो सरकार बनेको छ। हिजो 5000 चाहिँ मैले मारेकै हो भनेर जिम्मा लिन्छु भनेर भन्नेलाई मुद्दा नचलाउनका लागि, आफू पनि बच्नका लागि, हेर्नुहोस् सबै अपराधीहरू एक ठाउँमा आएर आफ्ना आफ्ना अपराधहरूमा मुद्दा नचलाउने र कर्मचारीलाई मात्रै आफूले गरेका नीतिगत भनेका भ्रष्टाचारहरूमा जेल पठाउने उद्देश्यका साथ फेरि पनि यो भएको छ।
त्यसो यो गठबन्धन झन् चाहिँ यो मौलाउँछ,
यो
व्यतिथि, भ्रष्टाचार, अत्याचार मौलाउँछ।
उद्देश्य यही हो त, यिनको सिद्धान्तै यही हो। यो बाहेक मलाई देखाइदिनुहोस् त एउटा पनि नेतालाई तपाईँ साँच्चै उत्पादन बढाउने र नेपालमा युवालाई एउटा रोजगारी एउटा मात्रै सिर्जना गर्ने तपाईँको कार्यक्रम के छ भनेर सोध्नुहोस् त, दिमाग पुरै खाली छ। एउटा मात्रै प्रश्न गरिदिनुहोस् कृपया। तपाईँ यो विप्रेषण भन्छ नि, रेमिट्यान्स इत्यादि, यो सबै सम्पूर्ण छोडिदिनुहोस्। देशभित्र एकजना मान्छेलाई मात्रै पनि नयाँ उद्योग खोल्ने कुरा सुन्नु भएको छ? छैन। एकैजना मान्छेलाई मात्रै पनि रोजगारी दिने बसेर पढेर यसो खुट्टा हल्लाएर अनि कोही कता कोही कता जागिर खाने बाहेक यो त नियमित रूपमा हुन्छ। उत्पादन गर्ने र त्यहाँबाट रोजगारी सिर्जना गर्ने एउटा नेताबाट पनि एउटा तपाईँको चाहिँ कुनै उपाय छ भने बुझाइदिनुहोस् भन्नुहोस् त।
तपाईँले यो सन्दर्भ जोड्दै गर्दाखेरि हिजो वामदेव गौतमले बोल्नुभयो यो गठबन्धन सही बन्यो, सकारात्मक बन्यो, अब यसले चाहिँ 65 लाखलाई रोजगार दिने। तपाईँ एकजनालाई भन्दै हुन्छ उहाँले 65 लाखलाई रोजगार दिने हिसाबले अब अगाडि बढ्नुपर्छ। यसको कुनै आधार देख्नुहुन्छ तपाईँले?
रोजगारीका लागि उद्योग चाहिन्छ हैन, रोजगारीका लागि उत्पादन चाहिन्छ, रोजगारीका लागि उत्पादकत्वमा पनि वृद्धि चाहिन्छ, रोजगारीका लागि कृषि राम्रो हुनु पर्यो, रोजगारीका लागि शिक्षा राम्रो हुनु पर्यो, रोजगारीका लागि सूचना प्रविधि हुनु पर्यो, हैन? एकजना मान्छे पनि कृषि मन्त्री बन्छु भन्दैन, एकजना मान्छे पनि शिक्षाको मन्त्री हुन्छु भन्दैन, एकजना मान्छे पनि सहकारीको भावनाबाट, सहकारीको अभ्यासबाट कसरी सामूहिक रूपमा उत्पादन हुन्छ र त्यसबाट आयस्ता बढ्छ किसानको भन्ने सोचसहित म सहकारीको मन्त्री हुन्छु भन्दैन। ऊ के भन्छ भने किसानको मन्त्री हुन लजाउँछ, ऊ लठेतको मन्त्री हुन चाहन्छ, गृहमन्त्री। ऊ शिक्षकहरूको शिक्षाको बालबालिकाको मन्त्री हुन चाहँदैन, नैतिकताको पाठ पढाउने मात्रै होइन, व्यवहारमा उतार्ने कस्तो मन्त्री हुनुपर्छ भनेर स्थापित हुन चाहँदैन। उसको चेतनाको तह नै यस्तो कमजोर छ, उसलाई के लाग्छ भने हिजो पनि कहीँ मिडियाको एसएलआर देखाएर, कहीँ बुलेटवाला एसएलआर देखाएर गुन्डागर्दी गरेर मन्त्री हुन आएको छ नि त, अनि ऊ लठेतकै मन्त्री हुन चाहन्छ। उसलाई शिक्षाको महत्त्व थाहा छैन, उसलाई किसानको कृषकको महत्त्व थाहा छैन र ऊ किसानको कृषि मन्त्री, शिक्षकहरू शिक्षाको बालबालिकाको मन्त्री हुन चाहँदैन। ऊ लठेतकै मन्त्री, गुन्डागर्दीकै मन्त्री हुन चाहन्छ, किनकि हिजो गरेको अपराध लुकाउन चाहन्छ। यो कुन चेतनाको स्तरबाट आएको मान्छे हो भन्ने कुराको परावर्तन हो। हामीले अहिले पनि वास्तवमा नेपालको अब हेड अफ the government त भइहाल्यो, दोस्रो नम्बरमै वास्तवमा कृषिको मन्त्री चाहिँ दोस्रो वरीयताको मन्त्री हुनुपर्ने हो। अझ सबभन्दा माथि किसानलाई कसरी तपाईँको चाहिँ सेवा सुविधा दिने, उत्पादकत्व कसरी बढाउने भन्ने सोच भएको मान्छे त्यो चाहिँ एक नम्बर वरीयतामा हुनुपर्ने हो नि, तर कहिले पर्दैन।
तर कहिले पर्न सकेन।
यो के हो भने जुन देशका जनताको चेतनाको स्तर तह कम हुन्छ, नेता पनि त्यसकै परावर्तन भएको हुनाले नेतामा पनि उसलाई गृहमन्त्री नै हुन मन लाग्छ। यो अनपढहरूले गर्ने यस्तै हो। फेरि
अब यत्रो फेरबदल भयो एक हिसाबले तपाईँले त भन्नुभयो यो फेरबदल भएकै छैन, 47 पछि भन्नुभयो 46 पछि भएकै छैन, एउटै व्यक्तिहरू एउटै मन्त्रीहरू चाहिँ पटक पटक फेरिरहेका छन्। हेर्दाखेरि सिनारी यही देखिन्छ। यसका बावजुद पनि जुन खालको परिवर्तन भएको अहिले नेताहरूको दौडधुप छ, एक खालका नेताहरूको दौडधुप छ, जनतालाई यसलाई केही फरक पारेको पारेन? जनतामा कुनै चासो उत्साह छ कि छैन तपाईँले बुझ्दाखेरि?
होइन, जनतालाई तपाईँले अस्ति भर्खरै पनि हाम्रो बालबालिकाको मन्त्री को पो हुनुहुन्थ्यो भनेर गएर सोध्नुहोस् त, थाहै छैन। किसानलाई हुटुटी हुनुपर्ने हो। अब ओहो, यस्तो धेरै कृषिको सम्बन्धमा विज्ञता भएका मान्छेहरूमध्ये को चाहिँ कृषि मन्त्री हुन्छ होला र अब हाम्रो किसानहरूलाई राम्रो हुन्छ होला भनेर एकदम चासो हुनुपर्ने नि, चासो छैन जनतालाई। अब गृहमन्त्री हेर्नुहोस् है, अब प्रधानमन्त्री को, यिनको चेतनाको तह त्योभन्दा माथि उठ्दैन। अब यिनीहरू मध्येबाटै आउँछ फेरि। हिजो झोले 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 भनेर कराउने मान्छे आज एकै नम्बरमा केपी र प्रचण्डको सबभन्दा ठुलो झोलेको रवि लामिछाने होइन।
उहाँबाट पनि आश छैन तपाईँलाई त्यसो भए?
अब हेर्नुहोस्, जनताले के भन्थे, नो not again भन्थे। हामीले नो not अगेनको अभियान चलाएका थियौँ नि। जनता हामी सबै no not again, no not again, अब फेरि फेरि प्रचण्ड, फेरि फेरि ओली होइन भन्थ्यौँ। तर रवि लामिछाने गएर केमा सही गर्छन्? वान्स अगेन प्रचण्ड भनेर सही गर्छन् हो।
वान्स अगेन ओली भनेर सही गर्छन् हो। योभन्दा अगाडि पनि 2 वर्ष ओली, सरी 2 वर्ष यो देउबा, 2 वर्ष प्रचण्ड अनि 1 वर्ष माधव नेपाल हुनुपर्छ भनेर सही गरेर आएको होइन।
देउबा एक वर्ष माधव नेपाल, फेरि अर्को समीकरण बनेपछि फेरि अर्को हस्ताक्षर बनेको छ। 2 वर्ष केपी, 2 वर्ष प्रचण्ड।
फेरि त्यो पनि once again Oli, once again Prachanda होइन त? जनताले once again Oli, once again Prachanda भने हो। नो not again ठाउँको ठाउँ ठिक पार्नुपर्छ भनेर जनता भनिरहेका छन्, होइन फेरि ओली र फेरि प्रचण्ड हुनुपर्छ भनेर नयाँ भनिएका पुरानै मान्छेहरू भनिरहेका छन्। कालै दारीजुङ्गा भएका वृद्ध मान्छेहरू त्यसो भनिरहेका छन्। अब अघि एउटा बडा महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको थियो कि जनतामा के चाह छ? जनतालाई नि अब कतिवटा सरकार बन्छ, कतिवटा ढल्छ, यो सङ्घीयता किन ल्याएको, प्रदेशमा को मन्त्री छ, त्यहाँको मुख्यमन्त्री को हो, अहिले अब खेल सुरु भइसकेको छ नि, कुनै मतलब छैन जनतालाई। अघि मैले भने कि मन्त्री को छ पनि थाहा छैन, किसानलाई किसानकै मन्त्री थाहा छैन, कृषि मन्त्री को हो, शिक्षकहरू विद्यार्थीलाई को हो शिक्षाको मन्त्री, शिक्षा मन्त्री थाहा छैन, थाहै हुँदैन कहिले पनि, किनकि यिनको काम भनेको लुट्ने, नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्ने अनि जागिर खान त अब अब्बल मान्छेहरू, इमान्दार मान्छेहरू डराउँछन् नि, किनभने निर्णय गर्ने भ्रष्टाचार गरेर खाने भनेर, अनि न्यायाधीशले सिधै नेताको त कामै भ्रष्टाचार गरेर खाने हो, कर्मचारीलाई मात्रै जेल हाल्ने हो भनेर फैसलै लेख्ने।
चासो पनि छैन त्यसो भए। जनता किन यिनीहरूको पछि त्यसो भए त?
अब
जनताले किन चाहिँ पछि पिछा गरिरहेका छन् यिनीहरूको? तपाईँले अघि रविको नाम जोड्नुभयो।
यस्तो छ।
रविकै संवाद गर्ने भने चितवनमा हरेक घटना घटिरहेका छन्। भर्खरै शालिनको चाहिँ मृत्यु भयो, उहाँको आत्माले शान्ति पाओस्, भलै चाहिँ त्यो घटना एउटा फरक पाटोमा गयो। त्यहाँको जनताले रविले बोलेन भन्ने एक खालको बहस त्यहाँ गरे। मिटर ब्याजको कुरा पनि त्यहाँ उठ्यो, लघुवित्तको कुरा त्यहाँ उठ्यो। यी विषय न रवि बोले न चाहिँ पुराना पार्टीहरू त बोल्न कुरै भएन।
होइन, रवि त आफैले लुटेको भएको हुनाले बोल्ने कुरै भएन होइन, उहाँको त प्रश्न देखेको छ नि त, सहकारीको पैसा ल्याएर
भनेपछि जनताले किन पत्याइदिइरहेका छन्? त्यही त तपाईँलाई म सोध्दैछु।
होइन। जनतामा डर छ नि त, भोलि उसैले गोली हानेर मारिदिन्छ, पेसै त्यही हो, कसैलाई आत्महत्या गर्न बाध्य बनाउने अपराधी नै होइन त। दुईवटा पासपोर्ट बोकेर हिँड्ने मान्छे सरकारले यसमा मुद्दा नचलाउने भनेर निर्णय गर्यो। सरकारको काम के हो? विदेशीहरूबाट सञ्चालितलाई मुद्दा नचलाउने निर्णय गर्ने, यही हो नि त। एउटा डराएका छन्। अर्को कस्तो छ भने जानकारी पनि छैन। र अर्को कुरा के भने आफूले गरेको गल्तीको सजाय आफैले भोग्नुपर्छ र नागरिकहरूले जुन गल्ती गरेका छन् नि
त्यसको सजाय भोग्दैछन्।
त्यसको सजाय अझै एकचोटि राम्रोसँग रुनुपर्छ नेपाली जनताले, किनकि विदेशीले नेपालमा खटाएको
त्यसो यहाँहरूबाटै चाहिँ रुनुपर्छ, यी नेताहरूबाटै रुनुपर्छ।
यिनैबाट अहिले जसरी यिनीहरूले भोट हालेका छन् नि, हो यसकै कारणले एकचोटि जनता रुनै पर्छ, आवश्यकता पनि छ फेरि, कि आफ्नो गल्तीको सजाय त भोग्नै पर्छ, त्यो त भगवान्ले खटाइदिएकै त्यही हुन्छ।
अब मिटर ब्याजको कुराहरू थोरै
किनभने जसले छानी छानी सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिले अपराधीहरूलाई नै छानी छानी भोट हाल्छ नि, त्यसले आफ्नो सजाय, आफ्नो गल्तीको सजाय भोग्नै पर्छ नागरिकले। र एकचोटि यो देशको जनताहरूलाई यति अप्ठ्यारो स्थिति आउनुपर्छ।
फेरि मत दिने पनि यिनीहरू छन्। तपाईँले भने जस्तै 46 पछिकै मतदाता हुन्, उनीहरूले मत दिइरहेका छन्। युवाहरू त सबै भागिसके देशबाट, पलायन भइरहेका छन् दिन प्रतिदिन।
बजारमा अहिले नि जस्तो यो चस्मा छ होइन, यो चस्मा चाहिँ मेरो आँखा अगाडि पर्दा मात्रै यो यस्तो हुन्छ, यसमा डिटेक्ट गर्ने एउटा चाहिँ होइन प्रविधि छ।
मेसिन छ।
यो एकदमै महँगो छ मानौ भने कसैले यसलाई चोरी गर्यो भने पनि अर्काले लगाउन खोज्दाखेरि चाहिँ यो चस्मा यसरी यसको खुट्टा चाहिँ फुक्का हुँदैन। तर मानौ यो यति नै मूल्यमा प्राप्त हुन्छ अहिले बजारमा भने यस्तो प्रविधि भएको चस्मा पनि बजारमा छ भन्ने थाहा भयो भने न मान्छेले माग गर्छ, त्यति नै मूल्यमा पाइन्छ वा अझ कम मूल्यमा पाइन्छ, तर त्यस्तो प्रविधि भएको चस्मा बजारमा आइसकेको छ भन्ने थाहा भयो भने मात्रै मान्छेले त्यो चस्मा खोजेर किन्छन्। अहिले जनतालाई थाहा नभएको के हो भने यही एमसिसी मान्ने, यही तपाईँको चाहिँ राष्ट्रघाती सन्धि सम्झौताहरू मान्ने, यही सांसदले नै सरकार बनाउने र ढाल्ने, विदेशीले सांसद खरिद बिक्री गरेर जनतालाई थाहै नभइकन सरकार परिवर्तन हुन्छ भने जनताले बनाएको हुन्छ त, जनताले डाइरेक्ट भोट हालेर बनाउने, गलत गर्यो भने त्यहाँबाट तल झार्ने, आफ्नो भोट फिर्ता मागेर उम्मेदवार खराब रहेछ भने तपाईँको चाहिँ उसलाई पहिल्यै राइट टु रिजेक्ट प्रयोग गर्ने, 18 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देशभरिको खाली जमिनमा काम गरायो भने, 2 घन्टा मात्रै काम गरायो भने शिक्षा, स्वास्थ्य र आवास निशुल्क गराउन सकिन्छ। इजरायलले गरेर देखायो, हामीभन्दा 7 गुणा सानो देशले। हो, यो गर्न सकिन्छ भनेर साँच्चै हामी जस्ता हो भने चाहिँ गर्न सक्छौँ, जो कोही विदेशीबाट हो।
देशप्रति चासो भएका इमान्दार भएका व्यक्तिले गर्न सक्छ,
अब हो यो संसदीय व्यवस्थाको विरुद्ध र कुनै पनि प्रकारको तपाईँको दासताको विरुद्ध विचार राख्ने पनि नेसन फर्स्ट भन्ने, स्वतन्त्र राष्ट्र अभियान भन्ने, पहिला देश भन्ने समूह, त्यो विचार बोकेको शक्ति अहिले छ भन्ने मान्छेलाई थाहा नभएपछि त्यसैको समर्थनमा अघि भनेको थाहा नभएको प्रविधिको चस्मा माग नगरे जस्तो माग गर्दैन नि त। तर यो बिस्तारै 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 थाहा हुँदैछ। यिनीहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी रहेछ। खासमा न्यायाधीशहरू थपक्क बाहिरबाट टिपेर नल्याउने, आफूले भ्रष्टाचार गर्ने कर्मचारीलाई चाहिँ जेल पठाइदिने काम नगर्ने, अब यसरी देशघातीहरू र भ्रष्टाचारीहरूलाई सिधै मृत्युदण्ड दिने माग गरेको तपाईँलाई हामी बाहेक कोही सुन्नु भएको छ?
त्यसको भारी बोकाउने।
सुन्नु भएको छ अहिलेसम्म? हो, यस्तो पनि रहेछ है। अब शक्ति र सङ्गठन भन्ने जब थाहा हुँदै आउँछ त्यसपछि मान्छेहरू बिस्तारै बिस्तारै, कुनै बेला थियो त सबै होइन, त्यही भनेको जानकारी
जनता किन चुपचाप? म फेरि पनि दोहोऱ्याउँछु, जनता किन चुपचाप? म थोरै घटना दोहोऱ्याउँछु। अहिले काठमाडौँमा चाहिँ नि 23 दिनको यात्रा गरेर चाहिँ नि मिटर ब्याज पीडितहरू आए। संसदको सुरक्षा चाहिँ सरकारले नदिने अनि मिटर ब्याजी प्रवेश गरेर उहाँलाई चाहिँ हिरासतमा राख्नुपर्ने घटनाक्रम हेर्नुहोस् है।
हो।
हामीले सोचेका थियौँ, पटक पटक संवाद गरेका थियौँ, 23 दिन आएका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि उहाँहरूको मुद्दा समाधान गरिदिनुहोस्, प्रमुख दलका नेताहरू तपाईँहरू एक ठाउँ भएर संवाद गर्नुहोस्।
हो।
यही संवाद, यही प्रश्न गर्दा गर्दै एकाएक सरकार नै परिवर्तन भयो, जुन चासो विषय थिएन।
अनि अब सहकारीकै पैसा लुट्ने मान्छे मन्त्री हुन खोज्दैछ, कसरी हुन्छ त?
ती जनता कसैलाई चासो छैन,
अनि उनीहरू त्यो जनतालाई थाहा छैन बिचरा। अघि मैले भनेको के भने किन जनता यस्तो गरिरहेछन् भन्दा थाहा नभएको कुरा त माग गर्दैन नि त। यो पनि रहेछ है विचार बोकेको, साँच्चै तपाईँको चाहिँ बौद्धिक विद्रोहको तयारी गरिरहेको भन्ने थाहा भएपछि जनता त 100% अघि मैले भने यस्ताहरूलाई मृत्युदण्डको पक्षमा चाहिँ माग गर्नुपर्छ, नत्र यो देश कुनै हालतमा बन्दैन।
जनता जागरुक हुनु परेन।
हेर्नुहोस्, अब त अलिकति जोडौँ न।
म फेरि थप गरिदिन्छु, जाजरकोटमा पटक पटक मैले प्रश्न उठाएँ, यो 6 महिनाको चिसोमा उहाँहरू कठ्याङ्ग्रिनु भयो, यो राज्यले गरेको अपराध हुने पनि मैले यहाँबाट संवाद गरेँ, प्रश्न उठाएँ।
सही हो।
अहिलेसम्म पुरै परिवारले चाहिँ नि राहत पाएको छैन, अस्थायी आवास पनि पाएको छैन।
हो,
यो पाटो राज्य बेखर, जनता पनि बेखर, त्यहाँको जनताले न्याय पाउनु पर्थ्यो नि त।
जनताले न्याय पाउनु पर्थ्यो। अब नेताहरू हेर्नुहोस्,
हिमपातमा चाहिँ नि एउटा झोपडीभित्र बस्नु पऱ्यो, तिरपाल मुनि बस्नु पऱ्यो, त्योभन्दा पीडा के हुनसक्छ?
हो, जसले जीवनभरि पसिना बगाएको बगाइ छ, जो एक दिन पनि काम नगरी बसेको छैन, जो पुरै जीवनभरि शारीरिक रूपमै खटेको छ, त्यसले एक छाक पनि खान नपाउने भन्ने यस्तो पनि देश, यस्तो पनि शासन, यस्तो पनि राजनीति, यस्तो पनि ठुलो ठुलो हेरेर बस्ने नेताहरू हुन सक्छन्, जसको एक पैसा पनि आफूले गोजीबाट ल्याएको छैन, तर उसको 15% यी यस्तै टेलिभिजनहरूमा सेयर देखिन्छ। मैले कमिसन बापत रकम लिएको भनेर सिधै भन्छ र यस्तोलाई नेता मान्छन् नागरिक। हामीलाई थाहा छ कुन कुन नेताको होटेलमा, कुन कुन नेताहरूको कलेजमा, हस्पिटलमा सेयर छ भन्ने यहाँलाई पनि थाहा छ नि।
तर यो टिभीमा छैन, राज्यले दिने एउटा एड पनि दिएको छैन, अहिलेसम्म पाएको छैन।
हो,
नितान्त संवाद छ, नेताहरूको वरिपरि संवाद छ। बिहानै हामीले के संवाद गऱ्यौँ, त्यही प्रचण्डले के गरे, देउबाले के गरे, यो संवाद बाहेक काहीँ पनि छैन।
किनभने
तर अहिलेसम्म राज्यले दिने जुन चाहिँ सञ्चार माध्यमलाई दिनुपर्ने सुविधा हुन्छ, केही पनि पाएको छैन।
मलाई राम्रोसँग थाहा छ कि माउन्टेन टेलिभिजनले एमसीसीको सवालमा, नागरिकता विधेयकको सवालमा, यसले विदेशी हस्तक्षेपको विरुद्धमा राष्ट्रको पक्षमा उठाएको आवाज जुन छ, म यो टेलिभिजनको नेतृत्व जो संस्थापक हुनुहुन्छ उहाँलाई पनि राम्रोसँग जान्दछु, जो धर्म, संस्कृति, परम्परा, इतिहासको रक्षाका लागि भनेर बोल्नुहुन्छ। अनि यस्तो टेलिभिजनले पाउँछ त? जबसम्म विदेशीको ताबेदारी गरिँदैन, राष्ट्र राष्ट्रियताको कुरा गरिरहन्छ, त्यस्तो टेलिभिजनले पाउँछ त सरकारी विज्ञापन? सिधै देखिएको छ कि नेपालमा विदेशी हस्तक्षेपको प्रवेश बिन्दु भनेकै सञ्चार माध्यम एक नम्बरमा बनेका छन्, अरू पनि छन्। फेरि संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशले विदेशीको स्वतन्त्रता दिवसलाई आफ्नै देशको स्वतन्त्रता दिवस जस्तो गरेर विज्ञापन देखाएर पैसा लिन्छन्। राष्ट्रिय दैनिकहरूमा, अनलाइनहरूमा हेर्नु भएको छ नि, फर्स्ट पेजमा छाप्छन्।
देखियो त्यो, यसबाट पनि देखियो।
संसारको कुनै देशको पत्रिकाले यसो गर्दैन। अर्कै देशको स्वतन्त्रता दिवसको दिन आफ्नो देशको पत्रिकामा जति पैसा दिए पनि त्यो विज्ञापन छाप्यो भने हामी त्यो देशको प्रान्त रहेछौँ भन्ने हाम्रो देशको जनताले बुझ्छन्। त्यही बुझाउन खोजेको छ सञ्चार माध्यमले। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा अरू देशको राजदूत आएर हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन कहिले मुस्ताङमा पुगेर एम्बुलेन्स बाँड्छ, कहिले सप्तरीमा पुगेर चाहिँ विद्यालय उद्घाटन गर्छ, त्यसको समाचार लेखेर बस्छन् पत्रकार। यसलाई ब्ल्याकआउट गर्छन् अरू देशकाले। यस्तो हुँदाखेरि हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर गयो कि नलिकन गयो? यहाँ त अनुमति नलिकन राजदूत कहाँ कहाँ पुग्दिन्छ। ज्ञानेन्द्रले एकचोटि त्यति बेला यस्तो स्ट्रङली तपाईँको चाहिँ अब्जेक्ट गरेको थियो विषयमा, यसरी विदेशीको समाचार चाहिँ आफ्नो देशमा कसरी भित्र घुसेर के के गर्दैछ भन्ने लेखेर बस्ने यस्ता पत्रकारलाई पञ्चायतकालमा 9 जनालाई देश निकाला गरेका थियो। हेर्नुहोस्, अब अघि मैले भन्दै थिएँ कि नेताहरूको काम भनेकै आफूले नीतिगत भनेर भ्रष्टाचार गरिरहने र कर्मचारीलाई जेल पठाउने। अघि यहाँले सुरुमा अदालतको पनि सन्दर्भ जोड्नुभयो, अदालतमाथि किन प्रश्न उठिरहेछ?
तपाईँ नै प्रश्न पार्नु। त्यसो भए धेरै लामो समय हामीले प्रश्न संवाद पनि गऱ्यौँ, अदालतमा प्रश्न उठ्यो, यो बालुवाटार काण्ड पनि हामीले धेरै प्रश्न उठायौँ।
हो हो
एउटै मन्त्रालयभित्रका चाहिँ नि दुईटा पात्र, अझ पूर्व प्रधानमन्त्रीलाई त कसैले अनुसन्धान पनि गर्ने आँट गरेनन्, त्यो पनि हामीले संवाद गऱ्यौँ कि 62-63 पछि केही नेता केही राजनीतिज्ञहरूलाई किन चाहिँ अनुसन्धानले छुँदैन, तर प्राय घटना उहाँहरूप्रति तिर्सिन्छ, एउटालाई छुँदै छुँदैन, अर्कोलाई चाहिँ नि कारबाही नै हुँदैन।
हो हो,
अनि त्यही भित्रको कर्मचारीलाई चाहिँ नि किन प्रश्न उठ्छ, किन कारबाही हुन्छ, यसमा प्रश्न पार्नु।
मलाई याद छ। हो, मलाई याद छ, यहाँले विजय गच्छदारको सवालमा पनि प्रश्नहरू चाहिँ उठाउनु भएको थियो होइन, उहाँलाई किन कारवाही भएन? अब हेर्नुहोस्, भयो के भने यसको जुन संक्षिप्त फैसला आयो नि, त्यो फैसला विश्वभरिका कानुनका विद्यार्थीहरूका लागि हामी पढ्नलाई पठाउँछौँ। अब आधिकारिक अनुवाद गरेर नेपालको अदालतले कसरी नेतालाई चाहिँ भ्रष्टाचार गरेर खानु नै तिनको पेसा हो भनेर व्याख्या गर्यो भन्ने कुरा, र यसको एकाडेमिक, यसको इन्टेलेक्चुअल, यसको स्कलरली अब व्याख्या हुन्छ र कोर्सहरूमा पनि यो यसरी नेतालाई जोगाउने फैसला सुरुदेखि नै अभियोग पत्र तयार गर्दाखेरि त्यो तपाईँको एउटा कन्सपिरेसीका साथ तयार गरिन्छ भन्ने कुरा विश्वविद्यालयमा विद्यार्थीहरूले पढ्ने छन्। यो फैसला यो महिला मात्रै होइन, पूर्व न्यायाधीश नै हुनुहुन्थ्यो, मानवाधिकार आयोगमा पनि रहनुभयो, सर्वोच्चका प्रकाश स्वस्तिज्यूले पनि भन्नुभएको छ, ललिता निवासको सन्दर्भमा जुन अभियोग पत्र तयार गरियो यो नेताहरूलाई उन्मुक्ति दिन, कर्मचारीलाई मात्रै फसाउनका लागि
व्यापारी पनि जोडौँ त्यसमा, मिनबहादुर गुरुङले त मलाई लाग्छ सम्भव उहाँले त प्रमाणसहित किन्नु भएको छ होला नि जमिन,
उहाँले प्रमाणसहित पैसा हालेर किनेको, तर कमिसन बापत जग्गा खाएको व्यक्ति त सर्वोच्चमा प्रधान न्यायाधीश हुने गरिकन
तर धेरै लामो समय अनुसन्धान पर्ने नि मिनबहादुर गुरुङ, उहाँको पनि त ठुलो योगदान छ नि, यदि योगदानै मान्ने भने त
हो उहाँले रकम हालेर किन्नुभयो। अब यो सबै बाँडफाँड गर्ने, बेच्ने, पैसा खाने निर्णय गरेको त मन्त्री परिषदले हो नि त। अब मन्त्री परिषदले गरेको निर्णय नमानौ, सरुवा गरिदिन्छ होइन, अर्को बर्खास्त गरिदिन्छ।
छुनै नसकिने भन्ने प्रश्न आइदियो नि त।
अब नेतालाई नजोगाइकन फैसला गरौँ, महाभियोग लगाइदिन्छ नेताहरू दलहरूले, यही भएको छ नि अहिलेसम्म होइन। अनि सिधै फैसलामा पहिलोपटक लेखियो इतिहासमा कि नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, तिनलाई अनुसन्धान हुँदैन, गर्नु हुँदैन, तर तिनले जे निर्णय गरे नीतिगत भनेर त्यो चाहिँ भ्रष्टाचारै हो पनि भन्नु फेरि। अब तपाईँले हेर्दै आउनुभयो भने त्यहाँ विजय गच्छदारको सन्दर्भ निकाल्नु भएको थियो, त्यो भौतिक योजना मन्त्रालयको चाहिँ यो विषयमा कुनै पनि भौतिक योजना मन्त्रालयले मोही को हो भन्ने निर्णय गर्ने हो, कति नम्बर कित्ता कसको भनेर भौतिक योजनाले भन्ने हो, अनि त्यहाँ कति क्षेत्रफल छ यो उसले भन्ने हो, नापीले, भूमि सुधारले, मालपोतले भन्ने हो नि। भौतिक योजनाको काम के थियो भने त्यहाँको प्रधानमन्त्री निवासलाई विस्तार गर्नका लागि ढल कताबाट लाने, बाटो कता राख्ने, कहाँ कतिसम्म, सबै पहिला मन्त्री परिषदले गरेपछि उसले गर्ने काम यो हो। हेर्नुहोस् है, यसैले भौतिक योजना मन्त्रालयको कुनै संलग्नता छैन भन्ने फैसलामा देखिन्छ। अनि केही नपाएर त्यो दिप बस्न्यात भन्नेलाई, फेरि म उहाँको वकिल होइन नि, म यो मुद्दामा बहस गरेको मान्छे होइन, तर मैले हो अब हो मैले त्यो फैसला आइसकेपछि र सबै मिसिलहरू चाहिँ हेरेँ, प्रतिलिपि लिएर।
निष्पक्षताको संवाद हो नि त, निष्पक्षताको संवाद, राष्ट्रको संवाद र कानुन सङ्गत के हुनु पर्थ्यो भन्ने संवाद हो।
व्यक्तिगत रूपमा पनि वास्तवमा यो दीप बस्नेत चाहिँ को रहेछन् होइन, हुन त उहाँका अरू अरू हो अख्तियारमा रहनुभयो।
अख्तियारमा पनि जोडिनु भएको छ।
अनि के लाग्यो भने होइन, ओहो योभन्दा पहिला यत्रो ठाउँमा काम गरेको रहेछ, पक्कै केही न केही यसले गडबड गर्यो होला भन्ने त्यो नियत राखेको छ न्यायाधीशले। अभियोग पत्रमा पनि त्यही राखेको छ। हामीले त्यसो भन्ने हो भने त हिजो संसदमा गएर कुनै पार्टीको सांसद भएका मान्छे नै प्रधान न्यायाधीश हुने गरिकन आउनु भएको छ नि। तर विश्वास के गर्छ भने न्यायाधीश भएको मितिदेखि पहिला के गरेर छोडिदिउँ, पार्टीको तर्फबाट टिकट लिएर पुरै प्यानलबाट अनि बारमा निर्वाचन लडेको मान्छे त पार्टीकै सिपाही हो नि। तर बारमा त्यसरी पार्टीको टिकट लिएर उठ्ने मान्छेहरू महान्यायाधिवक्ता भए यता बारको अध्यक्षपछि, त्यसपछि अनि फेरि प्रधान न्यायाधीश हुने गरिकन गए। तर जुन मितिदेखि उनीहरू न्यायाधीश भए त्यो मितिभन्दा पहिलाको सबै बिर्सेर साँच्चै अब चाहिँ पदको गरिमा थामेर साँच्चै न्यायाधीश मात्रै भएर गर्छ होला भन्ने विश्वास मानिन्छ नि। हो यस्तै ऊ पहिला जे जे जहाँ जहाँ थियो मुद्दा परेपछि त त्यही मुद्दाको सवालमा चाहिँ ऊ प्रमाणले नै देखिने गरिकन गलत ढङ्गले निर्णय गर्ने अवस्थामा थियो कि थिएन, गरे कि गरेन भनेर हेरिन्छ नि। अब दीप बस्नेतलाई राजाले पनि नियुक्त गरेको हो पहिला, त्यो राजाले मात्रै होइन संविधानले नै भनेको थियो श्री 5 महाराजबाट नियुक्त गर्ने, अहिले राष्ट्रपतिले गर्छन्, फरक यति हो नि। अनि पुष्पकमल दाहाल, ओली, विद्या भण्डारी सबैले उहाँलाई नियुक्त गरेका छ विभिन्न ठाउँमा, किनकि उहाँ त जागिर खाँदै खाँदै गएको हो नि त, अरू जस्तो थपक्क पार्टीबाट टिपेर लिएर आएको त होइन नि त।
तपाईँले राजाको कुरा जोड, यसमा के जोड्नु मन लाग्यो?
अब मैले एउटा चाहिँ सरी विनम्रतापूर्वक त्यसरी न्यायाधीश भएको मितिदेखि चाहिँ पहिलाको सबै उसले बिर्सेर फैसला गर्छ कि गर्दैन त्यो चाहिँ हेरौँ न भनेर विश्वास गरे जस्तै ऊ त्यो पदमा गइसकेपछि चाहिँ पहिला के गरेको थियो होइन, पहिला भने पहिलाको बारेमा बेग्लै मुद्दा चलाऊ, त्यसको प्रमाण लिएर आएर सख्त कारवाही गर, म त मृत्युदण्डको पक्षमा छु, नीतिगत रूपमा देशलाई तपाईँको चाहिँ गलत ठाउँमा पुर्याउने, विदेशीसँग मिलेर सन्धि सम्झौता गर्ने, देशको सूचना विदेशीलाई बेच्ने, ऊ सद्दाम हुसेनले आफ्नै छोरी ज्वाइँलाई ड्याङ ड्याङ हानेर होइन आफ्नै हवेलीमा बोलाएर चाहिँ थाहा छ नि सबैलाई, त्यस्तो शासक चाहिएको छ त्यसमा। तर यसमा चाहिँ के भयो भने उहाँले त्यसरी नियुक्ति लिँदा कि राजालाई पनि पैसा खुवाएर नियुक्त भएको हुनु पर्यो होइन, कर्मचारी त क्रमशः नियुक्त हुँदै उहाँ जानुभएको, अर्को राष्ट्रपति विद्या भण्डारीलाई खुवाएको हुनु पर्यो, यो विजय गच्छदारदेखि लिएर सबै अहिलेसम्मका ओली प्रचण्ड सबैले उहाँलाई नियुक्त गरेका छन् नि। उहाँलाई नियुक्त गर्नेहरूलाई पनि कारवाही हुनु पर्यो नि एउटा। अब यो
पहिला कारवाही भागीदार त जो निर्णायक त्यसलाई हुनुपर्थ्यो नि त, त्यसपछि मात्रै अरू हुन्, जसले निर्णायक हुन्, जो चाहिँ निर्णायक हुन् त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने।
अनि
थोरै यसमा अझै व्याख्या गरिदिन्छु।
होइन फैसला हेर्दा अर्कै देखिन्छ। फैसलामा के देखिन्छ भने नि भौतिक योजना मन्त्रालयको केही पनि छैन, भूमि सुधारको, मालपोतको, नापीको इत्यादि छ
यो संवाद त त्योभन्दा अझै माथि जानु पर्दैन थियो, तत्कालीन प्रधानमन्त्रीसम्म जानु पर्थ्यो।
हो। त्यहाँ के हेर्नु पर्थ्यो भने हो अब त्यहाँसम्म जानु पर्थ्यो, प्रधानमन्त्री तत्कालीन जो जो थिए पूर्व प्रधानमन्त्रीसम्म उनीहरूसम्म जानु पर्थ्यो।
बाबुराम भट्टराई, माधव कुमार नेपाल,
तर उनीहरूसम्म
त्यो पनि छोडौँ, ठिकै छ, उहाँहरूलाई चाहिँ छोडिदिउँ।
अहिलेको प्रेम राईले भुटानी शरणार्थी अहिले अख्तियारको प्रमुख जो हुनुभयो, हामीले अदालतमा कैयौँ पटक अनुरोध गऱ्यौँ कि प्रेम राई प्रत्यक्ष रूपमा यो भुटानी शरणार्थीको मामिलामा ऊ सूत्रधारै हो, आफै भ्रष्टाचारी अनि अख्तियारको प्रमुख भएर बस्ने, कारवाही गरेर ल्याउनुपर्छ यसमा शरणार्थीको मुद्दामा भनेर हामीले अदालतमा माग गऱ्यौँ। कोही पनि बोलेन, केही पनि बोलेन। अब सचिव हुनुहुन्थ्यो।
त्यो अवस्थामा सचिव हुनुहुन्थ्यो।
अब अहिले हेर्नुहोस् है त, मैले भनिरहेको त्यो फैसला हेर्नुभयो भने यो दीप बस्नेतको मन्त्रालय त्यति बेला उहाँ सचिव हुनुहुन्थ्यो, कोही पनि संलग्न छैन, मन्त्रालय नै संलग्न छैन यसमा चाहिँ, त्यो कसको जग्गा कसकोमा पार्यो त्यो उसको काम होइन भन्छ फैसलाले। अनि मालपोतको कर्मचारी फलानु, अर्को नापीको कर्मचारी फलानु, अनि भूमि सुधार मन्त्रालयले गर्ने काम जुन छ नि मोही गलत ढङ्गले तयार गरेको भन्ने सम्ममा ल्याएर भूमि सुधार मन्त्रालयको कर्मचारी दीप बस्नेत हो भन्ने ढङ्गले कमा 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 राख्दै अनि फैसला गरेको
त्यसो यो अवस्था किन तपाईँलाई थोरै प्रश्न दिन्छु। अघि तपाईँले राजाको नाम लिनुभएको थियो, हिजो त्यत्रो सङ्घर्ष गर्यो, राजा निरङ्कुश भए, एकतन्त्रीय शासन भयो, हामीले न्याय पाएनौँ, हामीमाथि दमन भयो, यी नेताले भनेर चाहिँ यो देशमा ठुलै परिवर्तन आयो। अब अहिले संवाद ठ्याक्कै के भयो भने हिजो तत्कालीन राजाको पारामा चाहिँ जेल जाने व्यक्तिहरू अहिले छुटमा परे, अहिले उहाँहरूमाथि अनुसन्धान पनि हुँदैन। पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापतिकै कुरा गर्ने पटपट जेल जानु पर्थ्यो, प्रधानमन्त्री भएकै बेला पनि जेल जानुपर्ने अवस्था थियो नि त हिजो, त्यो समाचार हामीले सुन्थ्यौँ।
हो। यिनी
आज केही पात्रहरूमाथि अनुसन्धान समेत हुँदैन भनेपछि कसको लागि यो लोकतन्त्र गणतन्त्र आयो त? त्यसो भए
बाठो पहिले जेल बस्छ अनि पछि आएर भ्रष्टाचार गर्छ, लाटो पहिल्यै भ्रष्टाचार गर्छ अनि जेल बस्छ। यो चट्याङ मास्टर भन्ने एकजना कवि हुनुहुन्थ्यो, उहाँले उति बेलै झन्डै आजभन्दा 25 वर्ष अगाडि एउटा कविता लेख्नु भएको थियो। मलाई अहिले सम्झना आयो कि चट्याङ मास्टर साथी हेरिरहनु भएको छ भने यहाँ यस्तै भएको छ कि यहाँले भन्नुभएको पहिला ठुल्ठुलो कुरा गर्ने भने यसो के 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 इत्यादि गरेर जेल गयो जस्तो गर्ने, अनि त्यसको ब्याज बापत भ्रष्टाचार गर्ने। अब अर्को कुरा हेर्नुहोस्, अहिले नि अदालतले यसलाई संस्थागत गरिदियो, नेताहरूले भ्रष्टाचार गरेर खाने हो भनेर भनिदियो फैसलामा। यति भइसकेपछि
विधेयक पनि पारित हुँदैछ, सम्भवतः पारित हुन्छ होला।
होइन,
स्रोत नखोलेको चाहिँ नि सम्पत्तिलाई पनि कानुनी दायरामा लिएर अर्थात् करको दायरामा लिएर चाहिँ नि वैधानिक बनाउन सकिन्छ भने विधेयक पनि त छ नि, अहिले चलिरहेछ।
अब हेर्नुहोस् है, यसमा होइन, यसमा एउटा चाहिँ गऱ्यो भने जस्तो विमुद्रीकरण भन्छ नि, डिमोनिटाइजेसन, त्यो डिमोनिटाइजेसन गर्ने हो भने चाहिँ 1000 र 500 को नोट हटाइदेऊ एउटा।
सम्भवतः पनि पास हुन्छ होला, सबैको समर्थन देखिँदैछ हेर्दाखेरि केही सांसद बाहेक।
अर्को त्यो जति तिमीले स्रोत खुलाउन सक्छौ एकचोटि ल्याएर राज्यको नाममा देऊ भनेको तिम्रै नाममा रहन्छ अकाउन्टमा, तर त्यसलाई कर तिरेर ल्याएर चाहिँ गरिदेऊ। अब हो यो नाममा मान्छेहरूले गलत ढङ्गले कमाएको सम्पत्ति वैधानिक बनाउने, त्यसमाथि त उसको कहिले पनि अधिकारै थिएन नि, त्यो त लुटेकै सम्पत्ति हो नि, होइन र? त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ
जेसुकै गरेको पनि हुनसक्छ, त्यहाँ मान्छे मारेको पनि हुनसक्छ नि त,
हो नि, मान्छे मारेको हुनसक्छ। स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने हो भने अहिले 10 वर्षको बजेट बन्छ। लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले के भन्छ भने नेपालको राष्ट्रिय आयको 10% रकम मात्रै यो देशको 90% मान्छेलाई खर्च हुँदैछ, तर 90% रकम चाहिँ केवल मुठीभर 10% मान्छेको लागि खर्च हुँदैछ अहिले नेपालमा। हेर्नुहोस्, अब यो सबै हेर्दाखेरि अघिको सन्दर्भमा कस्तो देखियो भने नि, फैसलामा फेरि आउँछ अलिकति, होइन त्यो दिप बस्नेतले किन ढड्डामै हेरेर यो कसको कित्ता हो, मोही को छ भनेर आफ्नै आँखाले किन नहेरेको, गर्नु पर्थ्यो, सचिवको जिम्मेवारी पुरा नगरेको कारणले उहाँलाई यसो गरेको भनेर लेखाएको छ कि त्यो थुन्सेको आदेशमा पनि। यसैलाई पछि निरन्तरता दियो अस्तिको संक्षिप्त फैसलामा पनि। अब हुने के भयो भन्दा यो टेलिभिजनको चिफ जो हुनुहुन्छ नि, न्युज चिफै भनौँ, संस्थापक भनौँ, अहिलेको जो हुनुहोला एमडी होइन, चेयरपर्सन, एउटा न्युज यहाँबाट प्रसारित भयो भने त्यो न्युजको हामीलाई कसले सूचना दियो, त्यसमा बाइट के के लियो, बाइट यस्तो लिनु पर्थ्यो नि, आफै गर बाइट लिएकै ठाउँमा उसलाई चाहिँ सोध्नु पर्थ्यो नि भनेर यहाँको चेयरम्यानलाई कारवाही गर्ने भने जस्तो खालको।
निर्देशित हुन्छ।
र न्यायाधीशले पनि उता तपाईँको ओखलढुङ्गामा ज्ञानबहादुर माझी मारेर बोरामा हालेर मुख बाँधेर खोलामा बगाएको भनेर अनि लिएर आएर चाहिँ पुलिसले कुर्ता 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 गरेर हो भन्ने बनाएपछि अनि जेल पठाइयो। एक महिनापछि त म त जिउँदैछु भन्दै आयो, जसलाई मारेको भनेर अदालतले जेल पठायो नि, मारेको भनिएको मान्छे, मारिएको भनिएको मान्छे आयो त फर्केर। यस्तो अन्धा कानुनमा के गर्यो भने त्यो न्यायाधीश आफैले प्रहरीले अभियोग पत्र तयार गर्दा त्यहीँ गएर बसेर चस्मदित भनिएका गवाहहरूसँग किन कुरा नगरेको? उसले त मैले मारेको भनौँ, पुलिसले मार्न आँटेपछि त्यही लिएर आएपछि सही गरेर तपाईँको फैसला गरेर पठाइदियो नि, प्रमाणित गरेर। त्यो न्यायाधीश आफैले गएर त्यहाँ किन नहेरेको भन्न मिल्छ? हो त्यस्तै मन्त्रालयको सचिवले आफ्नो पनि होइन, फेरि अर्कै मन्त्रालयको भूमि सुधार मन्त्रालयको कर्मचारीले तयार गरेर पठाएको डकुमेन्ट होइन, यो डकुमेन्ट ठिक हो कि होइन, त्यहाँ राखेको नागरिकता जुन छ नि, यो नागरिकता साँच्चै पक्का सिडिओले चाहिँ दिएको हो कि होइन भनेर सचिवले सिडिओ कार्यालयमा गएर ढड्डा हेरेर गर्छ। फैसलामा के भने दिप बस्नेतले किन ढड्डामा नहेरेको सचिव भएर? यस्तो कुतर्क गरेर नेतालाई फुलमाला चढाएर न्यायाधीशहरूले तिम्रो
एकातिर यो पाटो छ, अर्कोतिर नेताहरू आफै जवाब दिँदैछन्, प्रमाण दिँदैछन्, यसका बावजुद पनि कारवाही हुँदैन। एनसेल प्रकरणकै कुरा गरौँ, स्वयं प्रधान पुष्पकमल दाहाल प्रचण्डले सतीश लालको घरमा म मात्रै होइन, शेरबहादुर देउवा पनि जानुभयो हो, केपी शर्मा ओली पनि जानुभयो भनेर प्रमाण दिँदा दिँदै पनि अनुसन्धान भएन। देख्नुभयो,
प्रमाण हेर्नुहोस् है,
उहाँहरू आफै बोल्नुहुन्छ फेरि म मात्रै होइन भने उहाँले अझ व्याख्या गरिदिनु भयो प्रष्टमै।
हो फलानुले गरेको भनेर भनिरहनु भएको छ। प्रचण्ड आफै स्वीकार गरिरहेछन् कि 5000 मारेको चाहिँ जिम्मेवारी लिन्छु। तपाईँ हामी जस्तो गृहमन्त्री अब हुने हो भने नि एक नम्बरको निर्णय नै 5000लाई आफै मारेको जिम्मेवारी लिन्छु भनेर स्वीकार गरेको कारणले सार्वजनिक रूपमा उहाँमाथि अनुसन्धान गर्नका लागि चाहिँ निर्देशन दिन्छु भनेर कुर्सीमा बसेको जो पहिलो निर्णय हामी यो गर्थ्यौँ।
अघि तपाईँले भन्नुभयो जबरजस्ती जाने प्रमाण खोजिन्छ यो देशमा,
तर त्यो शरीरमा युवा रगत हुनु पर्यो नि त, होइन? साँच्चै युवा हुनु पर्यो नि त। अब बुढाहरूभन्दा गए गुज्रेको दिमाग लिएर बसेपछि अनि कसैले यस्तो गर्न सक्छ? अघि नेताहरूले आफै एकअर्काको पोल खोले तर अनुसन्धान गरेनन्। घरमै गएर कसैलाई यसो बयान लिए जस्तो गरे, बयान लिएर होइन गएर चिया खाएर फर्केर नमस्कार गरेर आए।
त्यो नाटक थियो तपाईँहरूको बुझाइमा।
मेरो जागिर भोलि तपाईँहरू नै आउँदै हुनुहुन्छ, मेरो जागिर बचाइदिनु भनेर पो आए त, बहस गरे, ए मतलब त्यहाँ बयान लिए, लिएनन् नि। हामीलाई सबै थाहा छ कि यो भएको हुनाले देश यसरी चलेको छ। हामीले हिजो जे भयो जस्तो अवस्थामा रह्यो, न्यायाधीशको पदमा पुगिसकेपछि चाहिँ
यसका बावजुद पनि तपाईँलाई प्रश्न गर्नु म बाध्य छु, होइन त? यो सन्दर्भ त्यति सान्दर्भिक पनि नपनि हुनसक्छ होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा शब्द बोले, उहाँले त्यो ठाउँमा बसेर बोल्नु हुन्थ्यो हुँदैन थियो, तपाईँ प्रश्न पारिदिनु होला। जबसम्म म यो राजनीति भइरहेको छु तबसम्म उथलपुथल भइरहेको छ। यो संवाद उहाँले गर्नु मिल्छ मिल्दैन?
होइन, उहाँले एक हिसाबले चाहिँ कहिलेकाहीँ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ सही समय देखाइरहेको हुन्छ कि, सही बोल्नुभयो
त्यसो उहाँले सही बोल्नुभयो, उहाँ आउँदासम्म स्थिरता हुँदैन,
होइन? संसदीय व्यवस्था रहेसम्म त स्थिरता हुँदै हुँदैन नि। मैले भने बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ सही टाइममा देखाइरहेको हुन्छ, त्यो दिन्छ भन्दा पनि सही टाइम देखाइरहेको हुन्छ।
दुईचोटि ट्रु टाइम दिन्छ, सही टाइम दिन्छ।
त्यति नै बेला जति बेला बजेको हुन्छ त्यहाँ गएर अडिएको बेलाको त सही समय भयो।
ध्रुव सत्य हो त।
अब उहाँले भनेको कुरा यो प्रचण्डले गरेको अस्थिरता हो कि रवि लामिछाने र ओलीले गरेको अस्थिरता हो? हजुर मलाई फेरि गृहमन्त्री बनाइदिनु पर्यो, हामीलाई फेरि सरकारमा लानु पर्यो, यसलाई छोडिदिनुहोस् भनेर उहाँलाई कन्भिन्स गर्नेहरू को हो? प्रचण्डको त्यो गठबन्धन हिजो पनि त उहाँहरूकै गठबन्धन हो नि, होइन र? यो ढालेको प्रचण्डले हो कि रवि लामिछाने र केपी ओलीले हो?
तपाईँ प्रश्न पार्दैन। प्रधानमन्त्री बोल्नु भएको छ काङ्ग्रेसको कारणले गर्दाखेरि यो गठबन्धन ढल्यो भन्ने कारण चाहिँ उहाँले पेस गर्नुभएको छ, कारण के हो?
अहिले होइन, यो त पहिलो चरण चाहिँ मैले देख्दाखेरि गगन थापा र विश्वप्रकाश शर्माको कारणले ढलेको हो।
त्यसो उहाँहरू दोषी छन्।
सूत्रपातै उहाँहरू हो, सूत्रपातै उहाँहरू हो। तर ढलेको चाहिँ म फेरि खुसी छु है। यो त यो व्यवस्थै रहनु हुँदैन भन्दैछु म। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, यी नेताहरूलाई मृत्युदण्ड नदिकन हुँदैन। यिनीहरूको जो सुरक्षा गार्ड बसेका छन् तिनले नै गोली ठोक्नुपर्छ, स्यालुट ठोक्नु हुँदैन भनेर म भनिरहेको छु। त्यो दिन आउँछ नै आउँछ। एउटा प्रहरीको अहिलेको 5 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ सरकारले। बाटोमा ट्राफिक प्रहरी देख्नुहुन्छ नि, धुलो धुवाँ हावा हुरी सब खपेर तिनलाई स्यालुट हान्दै बसेका ती प्रहरीहरूले नै गोली हान्नेछन्।
तपाईँले
हेर्नुहोस्, यो अरू नेपाली सेनाको सशस्त्रकोहरूले हान्नेछन्। नेपालमा सैनिक शासन चाहिएकै छ र यो अवस्था।
त्यो अवस्था किन आउँछ?
अनि भ्रष्टाचार चाहिँ आफू गर्ने, कर्मचारीलाई जेल पठाउने, 5 वर्षमा एक जोर जुत्ता दिने नेपाल पुलिसलाई, तिनको तलब, तिनका छोराछोरी पढ्नु पढाउनु खानु खुवाउनु पर्दैन। यस्तो शोषक सत्तालाई काँधमा चढाएर कर्मचारी प्रशासन र सुरक्षा प्रशासन बसिरहन सक्छ? कति माया छ तपाईँको चाहिँ देशभक्त कर्मचारी प्रहरी, ती जवानहरू धुलो धुवाँ हावाहुरी जति बेला पनि काममा छन्। अनि त्यो जुत्ता फाटो भने पनि आफ्नै गोजीको पैसाले सिराउनुपर्छ। राष्ट्रपतिलाई के के दिन्छ थाहा छ? दौरा सुरुवालदेखि लिएर तिनका दसैँमा हुने कपडादेखि लिएर त्यो राष्ट्रपति कार्यालयबाट खुट्टो बाहिर निकाल्यो भने 3000 कति 330 रुपियाँ दैनिक छ। देश बाहिर गयो भने अहिले त कति दैनिक $3000 बनाएका छन्। हेर्नु, केही नगरी धुमधुम त बसिरहने मान्छेलाई चाहिँ कपडा किनिदिइरहनु पर्ने, दसैँको पनि कपडा किनिदिनु पर्ने, अनि 5 वर्षमा एक जोर मात्रै जुत्ता दिने प्रहरीलाई। यो प्रहरीले सबले तपाईँको चाहिँ विद्रोह गरेर यिनका विरुद्ध गोली चलाउनै पर्छ। हेर्नुहोस्, त्यो आउँछ, त्यो समय एकदम छिटो आउँदैछ।
त्यसो त्यो समय आउँदैछ,
म त आह्वान गर्छु,
नेपाली जनता नेतामाथि आक्रोश हुन्छन्, कर्मचारी आक्रोश हुन्छ।
यो नभइकन देश बन्दैन। अदालतले भन्ने नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत भनेर गरेको निर्णयमा बोल्न मिल्दैन, यस्तो भन्ने अदालतले, अनि यस्तो अदालती संरचना राख्ने, अब यही व्यवस्था राखिरहने त्यो नयाँ हुन्छ।
यहाँ त जनताले कहाँ बोल्नु पाउँछ? म थोरै एउटा प्रश्न आउँछु। धेरैपल्ट यसमा संवाद गऱ्यौँ हामीले।
जब चाहिँ रसियन सेनामा फँसेका आफन्तहरू चाहिँ परराष्ट्र मन्त्री भेट्न जानुभयो, अहिले त परराष्ट्र मन्त्री रहनु भएन, निवर्तमान भन्नुपर्छ होला। अनि ती आफन्तहरूलाई चाहिँ नि परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री निवर्तमान भनौँ, उहाँलाई सम्झाउनुको सट्टा चाहिँ नि तपाईँहरू चाहिँ मिडियाबाजी गर्ने, बोल्ने भनेर चाहिँ नि हप्काउनु थर्काउनु भयो। जनताले यस्तो खालको चाहिँ हप्काई थर्काई खानुपर्ने अवस्था छ भने जनताहरूले त कहाँनिर न्याय पाएका छन् त?
अब अभिव्यक्ति हिजो हामीसँग स्वतन्त्रता थिएन,
बोल्न पाएकै छैनन् नि। अघि तपाईँ त्यही सेनाको कुरा गर्दै आज कैयौँ सेनाकै कर्मचारी यहाँको जागिर छोडेर रसियन सेनामा भर्ती भएका छन्, त्यो अभावले नै हो।
हो, सही हो। अब हेर्नुहोस् है, हामीले अहिले पनि परराष्ट्र नीति जुन भनेका छौँ यो विदेशीहरूबाटै सञ्चालित छ। एउटा हाम्रो असंलग्न परराष्ट्र नीति होइन। हामी हिजो दुई ढुङ्गा बिचको तरुल भन्थ्यौँ, दुई ढुङ्गा बिचको तरुल होइन, दुई तरुल बिचको ढुङ्गा हो यो। ढुङ्गा जो कहिले टुसाउँदैन, बढ्दैन, झ्याङ्गिँदैन, फैलिँदैन, जस्ताको तस्तै रहन्छ। तरुल हो जो टुसाउँछ, विकास हुन्छ, वृद्धि हुन्छ, झ्याङ्गिन्छ, फैलिन्छ। हाम्रा छिमेकीहरू
फैले विस्तार भए।
फैले, भौगोलिक रूपमा पनि अतिक्रमण गर्दै बढे, हामी जस्ताको तस्तै अवस्थामा रहिरह्यौँ, कुनै प्रगति भएन। हामी तरुल हो कि ढुङ्गा हो? एउटा अहिले भर्खरै नवल खड्काज्यूको काँडे तार भन्ने फिल्म आएको छ, हेर्नुहोस्, हिजो मात्रै त्यसको प्रिमियर थियो, म चाहिँ यो विज्ञापन गरेँ होइन है। त्यो फिल्मले यस्तो देखाएको छ, अब इन्डिया भनेको सधैँयार शत्रु राष्ट्र हो, यो तपाईँको चाहिँ छिमेकी मित्र राष्ट्र होइन। देशी भेषमा विदेशी मान्छेहरू नेपाली अनुहारमा नेताका रूपमा आएर जनता विरुद्ध विदेशीले गरेको अन्याय अत्याचारलाई अझै बढाउनका लागि यस्ता सन्धि सम्झौता ऐन कानुन ल्याउनेहरूका विरुद्ध नागरिक नै कसरी लड्छन् र प्रहरीले कसरी, सुरक्षाकर्मीले कसरी देशका लागि बलिदानी दिएर नेताका विरुद्ध पनि विदेशीसँग लड्छ भन्ने कुरो प्रमाणित गरेको छ काँडे तार भन्ने फिल्मले। र त्यसले अब जुरुक्कै उठाउँछ सुरक्षाकर्मी नेताहरूका विरुद्ध, यिनको नीतिको विरुद्ध उठ्नका लागि। तपाईँको आफ्नै देशका नेताले विदेशीसँग मिलेर देशका विरुद्ध घात गर्दाखेरि नागरिकहरूले देश लड्नु पर्दैन, देश विदेशीकै, देशका नेता विदेशीकै ताबेदारी गरेर बस्छ, तर जनता लड्छ। त्यो जनताले के गर्दो रहेछ भने ट्विन टावरमा गएर एट्याक गरे नि, चारजना मान्छेले आफ्नो देशका नेता अमेरिकनसँग मिलेको कारणले अमेरिकामा गएर आक्रमण गरे नि चारजनाले, त्यसले अमेरिकाको एक ध्रुवीय विश्व शक्तिलाई परिवर्तन गरेर अहिले बहुध्रुवीय बनाइदियो। त्यसकारण साँच्चै देशभक्ति भएको मान्छेहरूले सानो सङ्ख्याबाट पनि विश्वको शक्ति सन्तुलनमा पनि परिवर्तन ल्याउन सक्छ। अहिले हामीहरू विदेशीसँग पनि लडिरहेका छौँ, हामी अहिले विदेशी अनुहारका नेपालीसँग पनि लडिरहेका छौँ, कहिले अदालतबाट लडिरहेका छौँ, कहिले सडकबाट लडिरहेका छौँ। अदालतले तपाईँको देशलाई तेजोवध गर्ने विषयमा, देशको शिर झुकाउने सन्दर्भमा नेतालाई साथ दिएको छ। त्यति बेला हामीले हालेको एमसिसीको सवालमा अहिले मात्रै तपाईँको चाहिँ सुनवाई गरिरहेछ, संसदले पास भन्ने नाटक गरेपछि कसैलाई बलात्कारको मुद्दामा न्याय देला, कसैलाई जग्गा खिचोलाको मुद्दामा, कुटपिटको मुद्दामा न्याय देला, तर देशलाई न्याय हुन सकेको छैन अदालतबाट। नागरिकता विधेयक, त्यो विधेयक भनेर ऐनको रूपमा सर्वोच्च अदालतले मान्यता दियो, त्यो अध्यादेश थियो, किनकि संविधानमा कहीँ पनि मन्त्री परिषदमा छलफल गरेर अनि राष्ट्रपतिले ठप्पा लगाएपछि ऐन होइन अध्यादेश मात्रै बन्छ। विज्ञप्तिमै लेखेको थियो कि मन्त्री परिषदमा हिजो छलफल गरेर आज राष्ट्रपतिलाई लगेर प्रमाणित गरेर ऐन बन्यो भनेर। किर्ते गरेर राष्ट्रपतिको ठाउँमा अर्कैले हातले लेखेर चाहिँ अर्कै मान्छेको नाम लेख्यो, सभामुखको ठाउँमा किर्ते गरेर हातले कोरेर अर्कै मान्छेको नाम लेखेकोलाई अदालतले मान्यता दियो विदेशीको इसारामा। यो संरचना त ध्वस्त गर्नै पर्छ। हेर्नुहोस्, त्यसकारण
थोरै संवाद, रविको पनि संवाद जोड्यौँ, त्यसपछि हामीसँग टाइम पनि कम छ। अहिले धेरै रुचाएका व्यक्ति भनौँ, धेरैले आश गरेका व्यक्ति पनि रवि लामिछाने देखिन्छन्। भले हामीले यो संवाद गरे पनि तपाईँले प्रश्न पारिदिनु होला, उहाँलाई यी नेताहरूको विरुद्धमा भनेर चाहिँ नि उहाँले बोलेका संवादलाई आधारमा जनताले उहाँलाई जिताए, 20 सङ्ख्या भएको पार्टीलाई सदन पऱ्यो। अहिले फेरि सरकारमा चाहिँ जाँदै हुनुहुन्छ। उहाँले गृह मन्त्रालयसहित 4वटा मन्त्रालयको दाबी गर्नुभएको छ। अब साँच्चीकै जनताले आशा गरे जस्तै रवि छन् कि साँच्चीकै भ्रमित पात्र हुन्? तपाईँ प्रश्न पार्नु, त्यसपछि हामी अन्त्यमा जान्छौँ।
होइन, उहाँ त 100% विदेशीबाट सञ्चालित विदेशी नै हो, उहाँले खोलेको पार्टी नै। अहिले यो चाहिँ तपाईँको निर्वाचन आयोगले देशको नागरिकता नभएको मान्छे उहाँको नागरिकता त थिएन, त्यो नागरिकता बहाल थिएन भनेर अदालतले भन्यो नि, होइन र? अनि फेरि गएर नागरिकता लिएको हो नि। त्यो दर्ता गर्दाका बखत उहाँले जसलाई टिकट दिनुभयो नि, हेर्नुहोस् है, आफै सही गरेर त्यो सही नै टिकट दिन चल्दैन थियो त, विदेशीको टिकट चल्छ?
अनि जनताले किन विश्वास गरिरहेका छन्?
अब हो, अघि मैले भने नि, जनताले धुरु धुरु रोएर अस्ति जसरी सहकारी लुटेकोमा रुँदा पनि केही न्याय पाएनन् नि, र त्यही लुट्ने मान्छे फेरि अब मन्त्री भएर जाँदैछन्।
त्यसो यिनी पनि ठग मात्रै गर्छन्, ठग्ने काम मात्रै गर्छन् जनतालाई।
होइन, उहाँको पेसै त्यही हो त, पेसै त्यही हो त, सहकारीमा ठगेको होइन,
जनताले त कसरी तुलना गर्छन् भने अरू नेता कैयौँ गुणा राम्रो छन् रवि भनेर तुलना गर्छन्।
होइन अनुहार हेर्दा होइन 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 अनुहार हेर्दा हिरो देखिन्छ।
राम्रो त यिनी पनि होइन भन्ने सङ्केत होला नि त त्यो, तर अरूभन्दा राम्रो छन् यिनी।
अक्सर हामीलाई आकर्षक लाग्नेहरूकै कारण हामी मर्छौँ।
फसिरहेको छौँ पटक पटक।
युवाहरू प्रेममा पनि त्यस्तै हो, हेर्नुहोस् है, पुतलीहरू बत्तीमा पनि त्यस्तै हो। र हामीलाई जे कुराहरू भ्रममा परेर सबै पहिला चिन्नुपर्छ कि अहिलेसम्म प्रमाणित के भएको छ, उहाँले गृहमन्त्री हुने बित्तिकै देशको सूचना विदेशीलाई बेच्नका लागि यो तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रमा विदेशीको एजेन्ट भएर काम गरेकै हो नि, त्यसलाई नारायण काजी श्रेष्ठले आएर चाहिँ तपाईँको खारेज गरेको हो नि, होइन?
रवि पनि त्यस्तै हो। अब अन्त्यमा टाइम कम छ, मैले यहीँ रोक्न चाहेँ। निकास के हो त्यसो भए? राष्ट्रको निकास के हो त?
यसो भएको हुनाले पुरानाहरूभन्दा उहाँ सयौँ प्रतिशत खराब हुनुहुन्छ र अझ बढी खराब हुनुहुन्छ र उहाँको मुख्य उद्देश्य नै विदेशीको ताबेदारी गर्ने नै हो।
अझ बढी खराब हुनुहुन्छ। त्यसो निकास के हो त?
र होइन
तपाईँले त भनिहाल्नु यो गठबन्धन निकास छैन, देशले निकास पाउँदैन, विकास पाउँदैन।
होइन, निकास त तपाईँको उहाँ मृत्युदण्डको पक्षमा हुनुहुन्छ? हुनुहुन्न, भ्रष्टाचारीलाई संरक्षण गर्ने पक्षमा हुनुहुन्छ। उहाँ र उहाँको टिम जति छ यी सबै त्यसमा मृत्युदण्डको व्यवस्था हुनपर्छ भ्रष्टाचारीहरूलाई र देशघाती सन्धि सम्झौता गर्नेहरूलाई पनि मृत्युदण्डको व्यवस्था हुनुपर्छ।
हस्, मैले यहीँ रोक्न चाहेँ। हस् हस्, यो समय संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
अरू बोलिन।
नमस्कार।
धन्यवाद।
दर्शकबिन, आजको संवादमा आजका अतिथि भने जस्तै यो देशको चाहिँ नि भ्रष्टाचार मुख्य कारण हो, जसलाई नेतृत्वबाटै पक्ष पोषण गरिएको छ, संस्थागत गरेको छ भने बहस चल्दै आएको छ। जबसम्म हामी यसलाई निराकरण गर्न सक्दैनौँ, भ्रष्टाचारले हदैसम्म कारवाही गर्न सक्दैनौँ, तबसम्म यो देशले सुशासन पाउँदैन भन्ने आजको माउन्टेन संवाद निष्कर्षसहित आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।